अब भर्ने होइन त नयाँ कम्पनीको आइपिओ। अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरेको बेलामा आज माघ 22 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै नयाँ कम्पनीले आइपिओ निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आजदेखि आइपिओ निष्कासन गरेको यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गरेको छ, यसमा हामीले कति किता भर्ने त, पर्ने सम्भावना कति रहला, साथै आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको इपिएस कति छ, प्रतिशत नेटवर्थ कति रहेको छ, सोही अनुसार हामीले नाफा कमाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ र विशेष गरी आइपिओको बारेमा जानकारी पाए पछाडि मात्र आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आज माघ 22 गतेदेखि आइपिओ निष्कासन गरेको कम्पनी रहेको छ होटल फरेस्ट एन्ड कम्पनी लिमिटेड। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पछाडि अब भने सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ आज माघ 22 गतेदेखि निष्कासन गरेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 40 करोड रुपियाँ बराबरको 40 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 4 लाखजना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना रहेको थियो। जसमध्ये पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 4 करोड रुपियाँ बराबरको 4 लाख किता सेयर निष्कासन गरेर बाँडफाँड गरिसकेको छ, जसमा भाग्यमानी 40,000 जना वैदेशिक तर्फका लगानीकर्ता साथीहरूले 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको थियो भने कम्पनीले बाँकी रहेको 36 लाख किता आइपिओ मध्ये करिब 2 लाख किता सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि सुरक्षित गरेको छ, जुन 2 लाख किता सेयर बेच्नको लागि म्युचुअल फन्डहरूको लागि चाहिँ करिब 6 महिनाको लक इन पिरियड राखिन्छ, अर्थात् 6 महिना पछाडि मात्र यो सेयर कारोबारमा आउनेछ भने 80,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि सुरक्षित गरेको छ, जुन 80,000 किता सेयर करिब 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यसरी 2,80,000 किता सेयर अहिलेको समयमा कारोबारमा आउने छैन र बाँकी रहेको वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको सेयर र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयर मात्र अहिलेको समयमा कारोबारमा आउनेछ। कम्पनीले अन्तिम चरणमा बाँकी रहेको 100 रुपियाँ अङ्कित मूल्यका दरले 33 करोड 20 लाख रुपियाँ बराबरको 33,20,000 किता सेयर जेनरल पब्लिकमा आज माघ 22 गतेदेखि निष्कासन गरेको छ, जसमा भाग्यमानी 3,32,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ। अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरू करिब 26 लाखभन्दा बढी पुगिसक्नु भएको छ आइपिओ भर्ने मात्रै। यस्तै बेलामा यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूको सङ्ख्या एकदमै कम मात्र रहेको छ, तर अरू सामान्य कम्पनीको तुलनामा भने यो कम्पनीले निष्कासन गरेको आइपिओ सङ्ख्या अलि धेरै रहेको छ। अब यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने 33,20,000 किता सेयर र वैदेशिकतर्फ निष्कासन गरेको 4 लाख गरी कुल 37,20,000 किता सेयर अहिले पहिलो समयमा कारोबारमा ल्याउनेछ र कारोबारमा आयो भने यति नै सेयर किनबेच गर्न मिल्नेछ। यसर्थ केही थोरै भए पनि अहिलेको समयमा सप्लाई कम हुने देखिन्छ। कम्पनीमा हामीले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ, 11 किता 12 किता पाउने कुनै पनि चान्स छैन। यसर्थ तपाईँहरू जेनरल पब्लिक हुनुहुन्छ या तपाईँहरूले यो कम्पनीको आइपिओ वैदेशिकतर्फ आउँदा भर्नुभएको थिएन भने तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला। जति किता भरे पनि पर्ने सम्भावना 10 किता मात्रै हुन्छ। धेरै किता भर्नुभयो भने केही समयको लागि तपाईँहरूको पैसा होल्ड हुन्छ। त्यो बेलामा ब्याङ्कले तपाईँहरूलाई कुनै पनि सर्भिसहरू दिँदैन, अर्थात् ब्याङ्कले दिने ब्याजहरू हजुरहरूले पाउनु हुँदैन। यसर्थ हजुरहरूले धेरै भरेर मात्र पर्ने हुन्छ भन्ने नसोच्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै छ। यसर्थ सबैजनाले 10 किता मात्रै भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 2 लाख कितासम्म आवेदन दिन सक्ने व्यवस्था भन्ने गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले गर्नुहोला, 10 किता मात्रै भर्नुहोला। यसरी आज माघ 22 गतेदेखि निष्कासन गर्ने होटल फरेस्ट एन्ड कम्पनी लिमिटेडको आइपिओ माघ 26 गतेसम्म भर्न सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्ने भने आइपिओ भर्ने समयलाई फागुन 8 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा आज पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरू सबैजनाले माघ 26 गतेभित्रमा कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओ भर्ने समय भने लम्बिने छैन। यसरी आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले यस कम्पनीलाई IRN BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् कम्पनीको वित्तीय अवस्था भने केही कमजोर छ है भन्ने यो कम्पनीको रेटिङले जनाउँछ। तर यस्तो खालको रेटिङ भने नर्मली सबैजसो कम्पनीहरूले पाइरहेका हुन्छन् र रेटिङमा भने भर पर्दैन। निकै कमजोर रेटिङ भएका कम्पनी र वित्तीय अवस्था पनि एकदमै माइनसमा भएका कम्पनीहरूको मार्केट प्राइस गत वर्ष मात्रै 2000 भन्दा माथि पुगेको रेकर्ड हामीले धेरै कम्पनीमा देखेका छौँ। यसर्थ यो कम्पनीमा पनि तपाईँहरूले सेयर पाउने सम्भावना एकदमै कम रहेको छ, तर पाउनुभयो भने नाफा कमाउने सम्भावना राम्रै रहनेछ। यसर्थ तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भने अवश्य पनि भर्नुपर्ने हुनेछ। यस कम्पनीले सञ्चालन गरेको आयोजना सम्पन्न गर्दा लागेको कुल लागत भने करिब 3 अर्ब 48 करोड 21 लाख 15,528 रुपियाँ रहेको छ। सो आयोजनाको लगानी फिर्ता हुने अवधि भने करिब 10.86 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.33 वर्ष रहेको छ। यसरी यस कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने एनआइसी एसिया क्यापिटल लिमिटेडले गरिरहेको छ। तपाईँहरूले यो कम्पनीको आइपिओ अन्य कम्पनीको आइपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अनलाइन मार्फत नै मजाले भर्न सक्ने व्यवस्था गरेको छ भने तपाईँहरूले ग्लोबल आइएमई क्यापिटल लिमिटेडबाट डिमेट एकाउन्ट खोल्नु भएको छ र स्पेसल्ली तपाईँहरूले ग्लोबल आइबी ब्याङ्कको मोबाइल ब्याङ्किङ युज गर्नुभएको छ, ग्लोबल आइएमई ब्याङ्कबाटै तपाईँहरूले डिमेट एकाउन्ट खोल्नु भएको छ भने अहिलेको समयमा हजुरहरूको सिआरएन नम्बर हान्नुपर्ने, पासवर्डहरू हान्नुपर्ने झन्झट एकदमै सजिलो भएको छ, किनभने हामीले मोबाइल ब्याङ्किङदेखि नै आइपिओ भर्न सक्ने व्यवस्था गरेको छ। यसर्थ तपाईँहरूले आइपिओ खुलेको समयमा देख्नुहुन्छ एउटा नोटिफिकेसन आएको हुन्छ, इन्टरफेस हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने अप्लाई आइपिओ भन्ने अप्सन हुन्छ, त्यहाँदेखि आइपिओ अप्लाई गर्नुहोला। यसको बारेमा हामीले भिडियो चाँडै नै ल्याउने प्रयास पनि गरेका छौँ। यसरी आजदेखि आइपिओ निष्कासन गरेको होटेल फरेस्ट एन्ड कम्पनी लिमिटेडको वित्तीय अवस्था हेर्ने भने कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी भने -16 रुपियाँ 86 पैसा लसमा रहेको छ, अर्थात् कम्पनीको इपिएस एकदमै कमजोर मानिन्छ। एक किता पाउनेले 16 रुपियाँ 86 पैसा र 10 किता पाउनेले 168 रुपियाँ 60 पैसाको लसमा जाने चाहिँ यो कम्पनीको इपिएस हेरेर देखिन्छ। र कम्पनीको प्रतिशत नेटवर्थ 90 रुपियाँ 65 पैसा रहेको छ, यो पनि एकदमै कमजोर मानिन्छ। नर्मली 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको प्रतिशत नेटवर्थ 100 रुपियाँभन्दा माथि भयो भने त्यो राम्रो मानिन्छ। तर कम्पनीको वित्तीय अवस्था कमजोर छ भन्दैमा हामीले नाफा कमाउन सक्दैनौँ भन्ने चाहिँ हुँदैन। कम्पनीले 90 रुपियाँ 65 पैसादेखि यसैको 3 गुणाले हुनाउने 271 रुपियाँ 95 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचमा पाउनेछ र मिनिमम प्राइस 90 रुपियाँ, म्याक्सिमम प्राइस 271 रुपियाँको पाएर यो कम्पनीको सेयर कारोबारमा आउनेछ। पछिल्लो केही समय यता 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबै कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेको हुँदा यो कम्पनीले पनि 271 रुपियाँको ओपनिङ प्राइस पाउने सम्भावना रहेको छ। यसरी ओपनिङ प्राइस पाइसक्यो भने यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आइसके पछाडि नर्मली 10 किता सेयर पाउने लगानीकर्ताहरूले 400 देखि 600 रुपियाँसम्म यो कम्पनीको सेयरमा मजाले कमाउने सम्भावना देखिन्छ। पहिलो टार्गेट तपाईँहरूले 600 सम्मको राख्न सक्नुहुन्छ। त्यस पछाडि कम्पनीको मार्केट प्राइस कहाँसम्म जान्छ यसको बारेमा तपाईँहरूले हामीले सोसल मिडिया जहाँ पनि जानकारी दिनेछौँ। तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप ग्रुपको लिङ्क जोइन गर्न सक्नुहुन्छ। साथै हजुरहरूले फेसबुक पेज, टिकटक अकाउन्टहरू सबैमा जोइन गर्न सक्नुहुन्छ र साना साना अपडेटहरू एकदमै टाइममा पाउन सक्नुहुनेछ। यो भयो आजदेखि आइपिओ निष्कासन गरेको होटेल फरेस्ट एन्ड कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछु अर्को नयाँ भिडियोमा।